हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ म तपाईहरुलाई अनलाइनबाट एनसेल एनटिसीमा फ्रीमा रिचार्ज र 50 MB कसरी फ्रीमै अनलाइन एपको माध्यमबाट कमाउने भनेर भन्न गइरहेको छु। सबभन्दा सुरुमा तपाईहरुले यो मेरो भिडियोको डिस्क्रिप्सनमा एप्सको लिङ्क दिन्छु, त्यहाँदेखि तपाईहरुले त्यो एप्स डाउनलोड गर्नुपर्नेछ। एप्स डाउनलोड गरेपछि सबभन्दा सुरुमा यो एप्स खोल्नुहोस्। यो एप्स खोलेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो हेरिसकेपछि त्यहाँ माथि हेर्नु, माथि लगइन भनेर यहाँ देखाइरहेको छ। लगइन भन्ने ठाउँमा तपाईहरुले क्लिक गर्नुहोस्। थाहा छ तपाईहरु नयाँ युजर हो, तपाईहरुले फर्स्ट टाइम यो एप्स खोल्दै हुनुहुन्छ, त्यस कारणले तपाईहरुले रजिस्टर नाउमा क्लिक गर्नुहोस्। रजिस्टर नाउमा क्लिक गरेपछि तपाईहरुले यतापट्टि आफ्नो मोबाइल नम्बर हाल्नुपर्नेछ। तपाईहरुले अहिले जुन मोबाइल नम्बर युज गरिराख्नु भएको छ त्यही, किनभने त्यसमा तपाईहरुलाई भेरिफिकेसन कोड आउनेछ, त्यस कारणले तपाईहरुकै मोबाइलको नम्बर युज गर्नुहोला। सबभन्दा सुरुमा यहाँनिर आफ्नो नम्बर युज गर्नु। मैले चाहिँ यहाँनिर मेरो नम्बर युज गरेको छु। यहाँनिर अवेटिङ भेरिफिकेसन भनेको छ। तपाईहरुले चाहिँ 45 second for the self verification to complete, एकछिन वेट गर्नुहोला। तपाईहरुले वेट गरेपछि चाहिँ त्यहाँनिर भेरिफिकेसन कोड आउँछ र आफै यो अन हुनेछ। यदि भएन भने त्यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरेपछि फोन कल आए जस्तो गर्छ अनि त्यसलाई काट्नुहोला। अनि मुनि त्यहाँनिर फर एसएमएस भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गरेपछि चाहिँ भेरिफिकेसन कोड एसएमएसमा आउँछ र आफै लाग्नेछ। यदि लागेन भने एसएमएसमा हेरेर लगाउनु होला। र लगाइसकेपछि तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो खुल्नेछ। यस्तो खुलेपछि चाहिँ अब तपाईहरुले चाहिँ रिचार्ज गर्नुको लागि सबभन्दा सुरुमा त रिचार्ज गर्नुको लागि चाहिँ कसरी गर्ने त भन्दाखेरि तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ, मेरो 232 पोइन्ट रहेको छ। यो पोइन्ट चाहिँ तपाईहरुले पोइन्ट कमाउनु पर्नेछ। पोइन्ट कमाउनुको लागि चाहिँ तपाईहरुले यहाँनिर इन्भाइट नाउमा गएर आफ्नो यो लिङ्क चाहिँ तपाईहरुले साथीहरूलाई इमोमा, मेसेन्जरमा, फेसबुकमा लिङ्क चाहिँ सेयर गर्नु पर्नेछ। सेयर गरेपछि उनीहरूले यो लिङ्कबाट डाउनलोड गरेर रजिस्टर गरे भने तपाईहरुलाई 200 कोइन प्राप्त हुन्छ। 200 कोइन एकजना बराबर प्राप्त हुन्छ। र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 200 कोइन चाहिँ एकजना बराबर तपाईहरुले पाउनुहुन्छ। जति धेरै सक्नुहुन्छ त्यति धेरै साथीहरूलाई रिफर गर्नुहोला, आफ्नो लिङ्क चाहिँ सेयर गर्नुहोला। लिङ्क सेयर गरिसके पछाडि यहाँनिर जाउँ हामी, यहाँ देख्नुहुन्छ एनसेल, एनटिसी र स्मार्ट सेल भनेको छ। तपाईहरुलाई चाहिँ एनसेलमा रिचार्ज गर्नुको लागि 979 कोइनको आवश्यकता पर्दछ। त्यस कारणले तपाईहरुले चाहिँ 979 बनाउनुको लागि अब कतिजनालाई गर्नुपर्छ त, एकजना बराबर 200 आउँछ भने कम्तीमा 5जनालाई गर्नुभयो भने भइहाल्छ। 5जनालाई गर्नुहोस्। 5जनाले गरेपछि तपाईहरुको साथी तपाईहरुको लिङ्कबाट जोइन भयो भने तपाईहरुले 1000 कोइन पाउनुहुन्छ। 1000 कोइन पाइसकेपछि यहाँ जानुहोस्। यहाँ गएपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर लेख्नुपर्नेछ। यहाँनिर कुनमा गर्ने हो, जस्तै 98 27 37 9 9 9 0, सुरुमा +9 तपाईहरुले त्यो पाइसकेपछि चाहिँ +977 नेपालको कोड र आफ्नो मोबाइल नम्बर हाल्नुहोला। आफ्नो मोबाइल नम्बर हानेपछि यहाँनिर चुज प्याकेट भनेर देखाउँछ, प्याकेज भनेर देखाएको हुन्छ। एनसेल नेपाल 100 को गर्नुलाई चाहिँ तपाईहरुलाई 979 डेन्ट्स चाहिन्छ र तपाईहरुले त्यति गरिसके पछाडि चाहिँ यहाँबाट रिचार्ज आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यदि तपाईहरुले इन्भाइट गर्न चाहनुहुन्न भने तपाईहरुले अर्न फ्री डेन्ट्स now भनेको छ, यहाँ अफरहरू पनि दिएको हुन्छ। अहिले चाहिँ यहाँनिर अफर खुलिरहेको छैन। तपाईहरुले यहाँ अफरमा गएर पनि एप्सहरू डाउनलोड गरेर गेमहरू प्ले गरेर पनि कोइन प्राप्त गर्न सक्नुहुन्छ। कोइन प्राप्त गर्न सक्नुहुन्छ र यसरी फ्रीमा एनसेल, एनटिसी, युटिएल स्मार्ट सेलमा तपाईहरुले 100 को रिचार्ज गर्न सक्नुहुन्छ। केही पनि गर्नु पर्दैन। आफ्नो लिङ्क चाहिँ साथीभाइहरूलाई फेसबुकमा, इन्स्टाग्राम, मेसेन्जर, इमोमा सेयर गर्नुभयो भने तपाईहरुले इजिली रिचार्ज गर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यो एप्सको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा दिएको हुन्छु। त्यहाँबाट तपाईहरुले यो एप्स इन्स्टल गरेर रजिस्टर गर्नुहोस् र आफ्नो साथीभाइहरूलाई आफ्नो लिङ्क सेयर गर्नुहोस् र रिचार्ज गर्नुहोस्। Happy new year. हस्त भिडियो हेर्नुभएकोमा धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नु, मन परेन भने डिसलाइक गर्नु, तर यो 100% वर्किङ गर्छ। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै नयाँ भिडियो हेर्नुको लागि। हस्त।